बालुवाटारको जग्गा बेच्दाखेरि अराजक होइन?
बालवाला प्रधानमन्त्रीलाई मुर्दाबाद भन्न पाइन्छ उहाँकै अगाडि?
अनि प्रधानमन्त्री मान्छे होइन? प्रधानमन्त्रीले संविधान मान्नु पर्दैन?
देशको पिता होइन उहाँ?
प्रधानमन्त्रीले देशको पिता काम गरेपछि देशको पिता मान्ने हो, देशको अभिभावक मान्ने हो। भ्रष्टाचारीहरूलाई संरक्षण गरेपछि, माफियालाई संरक्षण गरेपछि, दलाललाई संरक्षण गरेपछि, पुँजीपति वर्गसँग चन्दा लिएर त्यसको लागि नीति निर्माण गरेपछि त्यसलाई अभिभावक मान्ने होइन, त्यसलाई देश निकाला गर्ने हो।
अभिभावक मान्न तयार हुनुहुन्न अहिलेको नेतृत्वहरूलाई तपाईँहरू।
अभिभावकको दायित्व निर्वाह गरेपछि अभिभावक मान्ने कि तपाईँ गाँजा खाएर देश चलाएपछि अभिभावक मान्ने हो?
संविधान विरोधी बन्ने तपाईँहरू, संविधानलाई नमान्ने।
संविधानलाई मानेको हो हामी, गलत संविधानलाई संशोधन गरेर लाने मान्छे हो हामी। यही संविधानलाई संशोधन गरेर, ऐनहरूलाई संशोधन गरेर माफियाको पक्षमा ऐन बनाइदिने मान्छेहरूको विरुद्धमा हो हामी। विद्युत प्राधिकरणलाई डुबाउन पाउँदैन, कुलमान घिसिङलाई हटाउन पाउँदैन। कुलमान घिसिङ भनेको विद्रोह हुन्छ, युवाले गर्छ, देशको सचेत नागरिकले गर्छ, देशको बुद्धिजीवीले गर्छ, देशको व्यापारीले गर्छ, जसले 24 आवर तपाईँले बिजुली बालिराख्नु भएको छ, तपाईँले गर्नुहुन्छ।
हटायो भने के हुन्छ? कसले गर्छ विद्रोह?
मेरो घरमा मेरो आमाले बिजुली बालिरहेको छ, मेरो आमाले गर्छ।
ठाउँ ठाउँबाट विद्रोह हुन्छ।
ठाउँ ठाउँबाट किसानले गर्छ, मजदुरले गर्छ, व्यापारीले गर्छ, हरेक ठाउँमा।
त्यसो भए
तपाईँले आज लोड सेटिङ मुक्त छ देश, तपाईँलाई थाहा छ? थाहा छ नि। फेरि लोड सेटिङमा देशलाई लान खोज्यो भने, विद्युत प्राधिकरणलाई डुबाउन खोज्यो भने देशमा विद्रोह हुन्छ कि हुँदैन?
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि 6 अर्ब मात्रै होइन 22 अर्ब रकम उठाउनुपर्छ भनेर स्ट्याटस लेख्नु भएको छ फेसबुकमा।
अनि फेसबुकमा स्ट्याटस लेखेर स्टन्ट गरेर 22 अर्ब रुपियाँ उठाउन सकिन्छ?
ए, प्रधानमन्त्रीज्यूको स्टन्ट हो त्यो।
अनि के हो त त्यो? अनि 22 अर्ब रुपियाँ उठाउने पक्षमा हो भने किन विद्युत प्राधिकरणको दुईजना कार्यकारी सदस्यलाई बर्खास्त गरेको? किन कुलमान घिसिङप्रति गिद्ध नजर लगाएर हटाउन खोजेको हो?
तपाईँहरूको आन्दोलन, युवाहरूको विद्रोह, सडकको आवाज, सामाजिक सञ्जालको आवाजले गर्दा उहाँ सत्मार्गमा लागेको जस्तो पनि त देखिएको छ। 22 अर्ब उठाउनु पर्छ भन्ने लाइनमा त प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ।
होइन, हाम्रो दबाब के हो भने हामीले कहिल्यै पनि केपी ओलीलाई अपशब्द प्रयोग गरेर नराम्रो बोलेको होइन। हामीले मात्र के बोलेको हो भने यो बिजुलीको पैसा 22 अर्ब जनताको पैसा हो, त्यो पैसा उठाउनु पर्यो। कुलमान घिसिङ देशको पक्षमा काम गरिरहेको हो, केही दिन अझै काम गर्न दिनु पर्यो। देशमा जुन बिजुली उत्पादन भइरहेको छ त्यो अझै विदेशसँग बेच्न पाउनु पर्यो, नेपाललाई अझै अर्थतन्त्र बलियो बनाउनु पर्यो भनेको हो। अर्को कुरा के छ भने यो देशमा जुन 5 वर्षीय भ्रष्टाचारलाई बचाउने हदम्याद जुन कायम गरेर यो एउटा ऐन बनाइरहेको छ, त्यो ऐन बनाउनु हुँदैन त्यो भनेको हो। यो देशमा आज ठुला ठुला व्यापारीहरू दिन प्रतिदिन अरबौं पैसा कमाइरहेको छ, तर आज तपाईँ एउटा तपाईँको कटघरामा सामान बेच्ने, तपाईँको आफ्नो घरमा एउटा सटरमा पसल खोल्ने व्यक्तिसँग तपाईँ गएर रिपोर्टिङ गर्नुहोस्, हरेक दुईजनामा एकजनाको घर लिलाम भइरहेको छ। हरेक दुईजनामा। कहाँ गयो पैसा? के भयो?
कहाँ गयो पैसा? कहाँ गयो त?
त्यही त हामी भनिरहेको छौँ, कहाँ गयो पैसा? नेताहरूले पुरै कालो सम्पत्ति आफ्नो घरमा लुकाएर राखेको छ, त्यसको छानबिन गर्नु पर्यो। अब ती भ्रष्टाचारीहरूको छानबिन गर्नु पर्यो हामीले भनिरहेको छौँ। तर केपी ओलीले के भनिरहेको छ भने भ्रष्टाचारीलाई छुट दिनुपर्छ, 5 वर्ष हदम्याद लानुपर्छ।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ
2047 सालपछि जति पनि भ्रष्टाचारीहरू छ, जति पनि तपाईँको ठुला ठुला मन्त्री भएको छन्, दर्जनौँ मन्त्रीहरू, सबैको सम्पत्ति छानबिन गरोस्, यो देशको अर्थतन्त्र आफै उकालो लाग्छ।
शिवजी, तपाईँलाई थाहा छ नेपालमा अख्तियारमाथि छानबिन भ्रष्टाचारको बारेमा गर्न पाइँदैन, सर्वोच्च अदालतमाथि पाइँदैन, संवैधानिक पदहरूमाथि पाइँदैन।
हामीले थाहा छ मलाई, सुन्नु न, हामीले के भनिरहेको छौँ भने यो अख्तियार दुरुपयोग अनुसन्धान अहिले देशभरि गुन्डागर्दी गरिरहेको छ, भत्ता उठाइरहेको छ।
थाहा छ कि छैन तपाईँलाई?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले केपी ओलीको खल्तीको मान्छेहरू भर्ती भइरहेको छ। त्यही भएर यो अख्तियार दुरुपयोग अनुसन्धान पूर्ण रूपले असफल भइसकेको छ। यसले भ्रष्टाचारलाई कम गर्नुभन्दा पनि भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको छ। तपाईँलाई थाहा छ, हरेक नगरपालिका, गाउँपालिका र तपाईँको सिडिओ कार्यालयमा जानुस्, अख्तियारको कर्मचारीहरूले कसरी भत्ता असुलेर ती सबैलाई संरक्षण गरिरहेको छ। हरेक नगरपालिकाको प्रमुखसँग तपाईँ गएर रिपोर्टिङ गर्नुहोस्, हरेक यिनी गुन्डागर्दी गरेर गुन्डा जस्तो गएर तपाईँको हरेक नगरपालिकामा चन्दा उठाउँछ र एउटा पनि भ्रष्टाचारीलाई समात्दैन। त्यही भएर यो कार्यकर्ता पाल्ने अफिस मात्रै भयो, यसले काम गर्दैन। अब यसको विकल्प खोज्नुपर्छ र स्वतन्त्र नागरिक आयोगको गठन गर्नुपर्छ। र त्यो स्वतन्त्र नागरिक आयोगले के गर्छ भने प्रधानमन्त्रीलाई पनि कठालो समातेर भ्रष्टाचार गरेको छ भने 3 महिनाभित्र जेल कोच्ने औकात ती स्वतन्त्र नागरिक आयोगलाई दिनुपर्छ, त्यो अधिकार दिनुपर्छ। हामीले भनिरहेको छौँ हरेक मन्त्रीलाई 3 महिनाभित्रमा यदि भ्रष्टाचारको काण्ड गरेको छ भने, भ्रष्टाचारमा नाम मुछिएको छ भने 3 महिनादेखि 6 महिनाभित्र त्यसलाई जेल कोच्ने अधिकार ती स्वतन्त्र छानबिन आयोगलाई दिनुपर्छ भनेर हामीले नयाँ आयोगको गठन गर्नको लागि माग गरेको हो। जसरी इन्डियामा अहिले लोकपाल आयोगहरू छन्, ती लोकपाल आयोगको हामीले व्यवस्थाहरू गर, त्यसपछि भ्रष्टाचार कम हुन्छ, त्यसपछि यो देशको आर्थिक उन्नति हुन्छ, यो देशको व्यापारीहरू अलि पैसा जान्छ व्यापारीहरूनिर, अर्थतन्त्र चलेमान हुन्छ। अहिले हेर्नुहोस् त के विडम्बना छ देशमा, हरेक व्यापारीको घर निलम्बन गरिरहेछ ब्याङ्कहरू, हरेक व्यापारीको घर निलम्बन गरिरहेको छ। के व्यापारीको दोष के हो यसमा? कि यो देशमा व्यापार गरेर खान नपाउने? के भयो पैसा, बैङ्कको पैसा कहाँ गयो? हामीले त त्यो स्विस ब्याङ्कमा राखेको पैसा हामीले केपी ओलीसँग मागेको छैन। अहिले त्यो छानबिन गरेर मागौँला। केपी ओलीले स्विस ब्याङ्कमा राखेको पैसा हामीले अहिले त्यो कुराहरू उठाएका छैनौँ। तर जुन हामीले आयोगको, छानबिन आयोगको गठन गर्न भनिरहेको छौँ, अख्तियार दुरुपयोग अनुसन्धानको विकल्प खोजिरहेको छौँ, जहाँ स्वतन्त्र नागरिक हुन्छ त्यसको प्रमुख, त्यो आयोगले केपी ओलीले यदि स्विस ब्याङ्कमा पैसा राखेको छ भने, आरजु राणाले स्विस ब्याङ्कमा पैसा राखेको छ भने, शेरबहादुर देउपाले स्विस ब्याङ्कमा पैसा राखेको छ भने त्यसलाई पनि छानबिन गरेर जेल हाल्ने औकात ती तपाईँको आयोगलाई दिनुपर्छ, ती अधिकार आयोगलाई दिनुपर्छ। त्यसपछि मात्रै यो देशको आर्थिक वृद्धि र यो व्यापारीहरूको एउटा आश पलाउँछ यो देशमा बस्ने।
तपाईँहरूको आन्दोलन निरन्तर आज 18 दिन भयो चलिरहेको छ।
हजुर, निरन्तर चलिरहेको छ। देशभरका नागरिकहरू यो आन्दोलनप्रति तपाईँको सकारात्मक छन्। यो आन्दोलन भीषण यदि दमन गर्न खोज्यो भने, हाम्रो आन्दोलनलाई यदि हाम्रो मागहरूलाई नजरअन्दाज गर्न खोज्यो भने फेरि यो देशमा एउटा द्वन्द्व हुन सक्छ।
तपाईँहरू पक्राउ जो नेतृत्ववर्गमा हुनुहुन्छ पक्राउ पर्दै हुनुहुन्छ भन्ने किसिमका चर्चा पनि चलिरहेको छ।
हजुर हजुर, सबैको नाम लिस्ट तयार गरेर भ्रष्टाचार सम्बन्धी हदम्याद कायम नगर भन्दाखेरि, तपाईँको यो देशको भ्रष्टाचारीहरूलाई छानबिन गर्दाखेरि, तपाईँको विद्युत प्राधिकरणको रकम असुल गर भन्दाखेरि, 22 अर्ब रकम असुल गर भन्दाखेरि तपाईँको हाम्रो वान्टेडमा हाम्रो नाम आउँछ, पक्राउ पर्नमा हाम्रो नाम आउँछ, हाम्रो दर्जनौँ साथीहरूलाई पक्राउ गरेर मुख थुनिएको छ अहिले। यदि यसरी दमन गर्न खोज्यो भने युवाहरूमाथि, हामीमाथि यसरी दमन र शोषण गर्न खोज्यो भने, आन्दोलनलाई दबाउन खोज्यो भने कति ठुलो विद्रोह हुन्छ त्यसको कल्पना गर्न सकिँदैन। मान्छे थुनेर यो समस्याको समाधान हुँदैन।
विद्रोहको ज्वारबाट उत्पन्न हुन्छ त्यसो भए।
हो, हुन्छ। जेल कोचेर तपाईँलाई थाहा होला नेसनल म्यान्डेला कति दिन जेल बसेको हो, यहाँको आन्दोलनकारीहरू केपी ओली कति दिन जेल बसेको हो, शेरबहादुर देउपा कति दिन जेल बसेको हो। त्यही भएर जेलमा कोचेर, हातमा हटकन्डी लगाएर, युवाहरूमाथि लाठी प्रहार गरेर, आन्दोलनमाथि दमन गरेर समस्याको समाधान हुँदैन। समयमा सचेत हुँदैन भने बङ्गलादेशको स्थिति आउँदैन भन्ने भन्न सकिँदैन।
जस्तो शिवजी, अस्ति टुँडीखेलमा जुन किसिमको एउटा विद्रोहको विस्फोट भयो, आवाज निस्कियो, त्यसलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ कि नैतिकता यही हो, लाज छैन, लाज पचेकाहरू, संस्कार यही हो भन्नुभएको छ। के भन्न चाहनुहुन्छ पूर्व प्रधानमन्त्री हाम्रो सम्माननीय शेरबहादुर देउवाज्यूलाई?
तपाईँ शेरबहादुर देउपानिर यो क्यामेरा लिएर गएर तपाईँले आजसम्म 5 पटक प्रधानमन्त्री बन्नुभयो, तपाईँको संस्कार के हो, देश चलाउने संस्कार के हो, राजनीतिक संस्कार के हो, देशलाई कसरी चलाउन सकिन्छ, के को लागि प्रधानमन्त्री बन्नुभयो? तपाईँले 5 पटक प्रधानमन्त्री हुँदाखेरि यो 5वटा राम्रो काम गनाइदिनुहोस् भनेर गएर सोध्नुहोस् त, गएर तपाईँ सोचिदिनुहोस् त। मैले यो मिडिया मार्फत अनुरोध गर्न सक्छु, 5 पटक प्रधानमन्त्री बन्दाखेरि तपाईँले यो देशको नागरिकको लागि, यो देशको अर्थतन्त्रको लागि, यो देशको जनताको लागि, यो नेपालको लागि र नेपाली युवाको लागि 5वटा राम्रो काम बताइदिनुहोस्, युवाहरूले विद्रोह गर्न छोडिदिन्छ, युवाहरूले आन्दोलन गर्न छोड। के शेरबहादुर देउपाले प्रधानमन्त्री बन्नको लागि यो देशलाई बर्बाद हुन छोडिदिने?
केपी ओलीलाई पटक पटक प्रधानमन्त्री बन्नको लागि युवाहरू विदेश गइदिने र आफ्नो रेमिटान्सबाट देश चलाउने?
अब पुरानो नेतृत्व स्वीकार गर्न तयार हुनुहुन्न।
पुरानो नेतृत्वहरू कसरी स्वीकार गर्ने? दिनदिनै देशको अर्थतन्त्र डमाडोल हुँदैछ, दिनदिनै विदेशमा युवाहरू बेचिँदैछ, हरेक व्यापारीको घर ठुला ठुला माफिया बैङ्कहरूले निलम्बन गर्दैछ।
स्टक मार्केटमा हरियाली भएको चर्चा छ अहिले।
कहाँ छ हरियाली? स्टक मार्केटमा त त्यही ठुला माफियाहरूले गर्दा हरियाली हुन्छ, कहिले रातो हुन्छ, कहिले कालो हुन्छ, त्यो त छुट्टै कुरा हो। तर आज जसरी पुँजीपति वर्गको लागि कानुन बनाउने कुरा छ, देशको अर्थतन्त्र लुटाउने कुरा छ र सानो व्यापारीहरूको घर लिलाम गरिदिने कुरा छ, त्यही ठुलो एक मुठी व्यापारीहरूले गर्दा यो देश चलेको हो।
तपाईँहरूले आज प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहे जोसुकै नेता होस्, उनीहरूलाई सार्वजनिक कार्यक्रममा जान पनि डर हुने वातावरण सिर्जना गरिदिनु भयो।
उनीहरूको योगदान मात्रै छ यो देशमा।
किन यस्तो गर्दै हुनुहुन्छ?
यो हुनुपर्छ।
किन यस्तो गर्दै हुनुहुन्छ?
यदि यो देशलाई समयमै तपाईँ राहत दिन खोज्नु भएको छ भने नेपाली युवाले, नेपाली जनताले, नेपाली नागरिकले भने अब यिनीहरूको देश हातमा 2-4 वर्ष देश रह्यो भने यो देश पूर्ण रूपले ध्वस्त हुन्छ, यो देशको अर्थतन्त्र पूर्ण रूपले ध्वस्त हुन्छ। यहाँ युवाको मुख हेर्न तपाईँलाई गाह्रो हुन्छ। जसरी जुन तपाईँको औसतमा अहिले एयरपोर्टमा युवाहरू रुँदै विदेश उडिरहेको छ, त्यही औसतमा यदि 5 वर्षसम्म युवाहरू त्यही औसतमा विदेश उड्यो भने यो देशमा युवा हुँदैन। अनि यो देश रहन्छ कि तपाईँको यो देशको अवस्था के हुन्छ?
कार्यक्रममा निस्कन नै डर लाग्ने बनाइदिने,
यो देशबाट निष्कासन गर्नुपर्ने अवस्था आइसकेको छ यिनीहरूलाई। यो देशबाट निष्कासन गर्नुपर्ने अवस्था आइसक्यो, देशबाट निष्कासन गर्ने अवस्था आइसकेछ।
ए कार्यक्रममा होइन कि देशबाट निष्कासन गर्ने ल्याकत राख्नुहुन्छ तपाईँहरू,
अनि विद्रोह हुन्छ। ल्याकतको कुरा के छ? आज विद्रोह भइरहेको छ, भोलि देशभरबाट नागरिक उठ्छ होइन? जसको घर लिलाम भइरहेको छ, जुन व्यापारीले मर्कामा परेको छ, जसको लागि तपाईँको अहिले हुम्ला जुम्ला रोल्पामा नुन पुगेको छैन, तपाईँको एउटा पुल पुगेको छैन होइन, जसको घरमा खाद्यान्न छैन, त्यसको चिन्ता केपी ओलीलाई छैन भने अब हामी युवाहरूले त्यसको चिन्ता गरेर ती हुम्ला जुम्ला रोल्पा र मधेसको मान्छेलाई आन्दोलनमा लगाएर यिनीहरूको सत्ता परिवर्तन गरेर देशको पक्षमा काम गर्छौँ हामी।
सत्ता परिवर्तन गर्ने।
सत्ता परिवर्तन गर्ने, देशको पक्षमा काम गर्ने।
अबको व्यवस्थाको परिकल्पना कस्तो व्यवस्थाको परिकल्पना गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले देशभरिको नागरिकबाट 51% प्रत्यक्ष कार्यकारीको लागि, राष्ट्रपतिको लागि जसको पक्षमा 51% जनसङ्ख्या भनेको 51% जनसङ्ख्या जसको पक्षमा छ त्यो प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। यो 2-4 हजार मत ल्याएर, 5 हजार मत ल्याएर कुनै एउटा निर्वाचन क्षेत्रमा 2-4 करोड रुपियाँ बाँटेर प्रधानमन्त्री हुने व्यवस्थाको पक्षमा हामी छैनौँ।
तपाईँहरू भन्नुहुन्छ तपाईँहरूको आन्दोलन चल्दै गर्दाखेरि चाहिँ सिंहदरबार खाली गर, बालुवाटार खाली गर, होइन, लखेट्छौँ भन्ने किसिमको आन्दोलन नारा लगाउनुहुन्छ। सजिलो छ र लखेट्न?
सबभन्दा पहिला त के बुझ्नुपर्छ भने हामीले आन्दोलन सुरु गरेको कहाँबाट हो भने यो देशको विद्युत प्राधिकरणलाई डुबाउन पाउँदैन, विद्युत प्राधिकरणको रकम असुल गर 22 अर्ब भनेर हामीले आन्दोलन सुरु गरेको हो। त्यो भनेको हाम्रो पैसा हो, त्यो भनेको तपाईँको पैसा हो, त्यो भनेको जनताको पैसा हो। त्यो उठाऊ भन्दाखेरि केपी ओलीले नेपाल प्रहरीलाई परिचालन गरेर गुन्डागर्दी शैलीमा आन्दोलनलाई दमन गर्यो। तपाईँलाई थाहा छ, तपाईँको क्यामेराले खिचेको छ। युवाहरूमाथि लट्ठी प्रहार गर्यो, युवाहरूको खुट्टा भाँचियो, युवाहरूलाई कैद गर्यो। अनि शान्तिपूर्ण आन्दोलनलाई केपी ओलीलाई डर लाग्छ, शान्तिपूर्ण आन्दोलनबाट केपी ओलीलाई डर लाग्छ भने हामी त बालुवाटार खाली गर भन्छु क्या। वाक स्वतन्त्रता संविधानले दिएको हक प्रयोग गरेर संविधान अनि गर्नु पर्यो नि।
सजिलै खाली गर्छन्?
देश चलाउन सक्दैन, तपाईँले क्यामेरा चलाउन सक्नुहुन्न भने के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नु न? त्यो त खाली गर्नु पर्यो।
क्यामेरा बेचिदिन्छु म।
उनीहरूले देश होइन बेच दिने हो। त्यही भएर उहाँले के गर्नु पर्यो भने त्यो सिंहदरबार उहाँले चलाउन सक्नु भएन। अब त्यो सिंहदरबार युवाहरूको हातमा दिनु पर्यो, देश चलाउने मान्छेको हातमा दिनु पर्यो, जसले राम्रोसँग यो देशलाई चलाउन सक्छ।
जसले आज यत्रो वर्षौँदेखिको अनुभव बोकेर त देश राम्रोसँग चलाउन नसकिरहेको आरोप लगाइरहेछ। आज युवाहरू सिंहदरबारमा जाँदा बित्तिकै देशमा कायापलट हुन्छ, जादुको छडी चलाए जस्तो गरेर देशको व्यवस्था, अवस्था, जनताको आर्थिक उन्नति, प्रगति, विकास, समृद्धि हुन्छ भन्ने आशा अपेक्षा कसरी गर्ने?
सबभन्दा पहिला के बुझ्नुपर्छ भने सिंहदरबारभित्र कस्तो मान्छे जानुपर्छ भने यो देशको लागि कसरी काम गर्दा यो देशको उन्नति हुन्छ।
यो देशको प्रगति हुन्छ, यो देशको अर्थतन्त्रको पक्षमा काम गर्न सकिन्छ, यो देशमा कसरी उद्योग धन्दाहरू पुनः स्थापना गर्नुपर्छ र जुन उद्योग धन्दामा यिनीहरू कार्यकर्ता नियुक्तिहरू गरिरहेको छ, जुन निकायहरूमा यिनीहरू कार्यकर्ता नियुक्ति गरिरहेको छ, त्यसलाई कसरी स्वतन्त्र बनाउने र देशको अर्थतन्त्रलाई पुनः चलेमाइन बनाउने, यो देशको उद्योग धन्दालाई पुनः चलेमाइन बनाउने पक्षमा हुने व्यक्ति सिंहदरबारमा जानुपर्छ। त्यसको लागि हामी विकल्प सहितको आन्दोलन यो भइरहेको छ। तपाईँलाई के लागिरहेछ? यो आन्दोलनमा हाम्रो विज्ञदेखि लिएर देशको तपाईँको कुलमानदेखि लिएर तपाईँको हरेक नागरिक समाजको समर्थन भएर हामीले यो आन्दोलन गरिरहेको छौँ। हामीले के भनिरहेको छौँ भने केपी ओली, शेरबहादुर देउपा 5-5 पटक प्रधानमन्त्री बन्यो। अब 5-5 पटक प्रधानमन्त्री बनेर देशको पक्षमा काम गर्न सकेन, यो त सत्य हो नि, देशको पक्षमा काम गर्न सकेन। कुलमान घिसिङले एउटा संस्थालाई राम्रोसँग चलाउन सकेको छ, अब उसलाई त्यो संस्थाबाट माथि उकालेर मन्त्रीको जिम्मा दिनु पर्यो। बालेनले एउटा महानगरपालिका राम्रोसँग चलाएको छ, अब बालेनलाई प्रधानमन्त्री केही दिनको लागि दिनु पर्यो, बालेनलाई चुनाव लडाउनु पर्यो। विज्ञ विज्ञ व्यक्तिलाई, जस्तै तपाईँको अझै पनि राम्रो राम्रो संस्थामा राम्रो राम्रो व्यक्तिहरू जस्तै तपाईँको सन्दुक रोइकहरू हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको जिम्मेदारी दिनु पर्यो। त्यस्ता त्यस्ता व्यक्ति त छ नि, हामीले विकल्प त खोजिरहेको छौँ नि। अनि उनीहरू एउटा संस्थानलाई, एउटा विद्युत प्राधिकरणलाई, एउटा जनकपुर चुरोट कारखानालाई, एउटा हेटौरा सिमेन्ट उद्योगलाई राम्रोसँग चलाउन नसक्ने व्यक्ति यो देशलाई चलाउन सक्छ? सक्दैन। त्यही भएर हामीले के भनिरहेको छौँ भने जसले उद्योग धन्दा चलाइरहेको छ, यो देशलाई राम्रो बनाइरहेको छ, एउटा कुनै पक्षमा काम गरिरहेको छ, त्यही व्यक्ति आएर यो देश पनि अब चलाउनु पर्यो, मन्त्रालय पनि चलाउनु पर्यो भनेर हामीले अहिले आन्दोलन गरिरहेछौँ, कुरा गरिरहेछौँ।
5 वर्षे हदम्याद जुन भ्रष्टाचारको यो किन ल्याइयो?
भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि केपी ओलीले आफ्नो कार्यकर्ताहरूलाई जुन विगत लामो समयदेखि कार्यकर्ताहरू उसको भ्रष्टाचार गरेको छ नि, त्यसलाई बचाउनको लागि, त्यसले भ्रष्टाचारबाट मुक्ति पाउँछ।
भ्रष्टाचारका यदि कुनै पनि मुद्दाहरू छन् भने 5 वर्षभित्र नै त्यसलाई क्लियर पार्नुपर्छ भनेर यदि राम्रो हेतुका साथ हामीले भ्रष्टाचारको 5 वर्ष हदम्याद ल्याएका हौँ, 5 वर्षभित्र भ्रष्टाचारीहरूलाई कारवाही भइसक्नुपर्छ भनेर भन्ने किसिमका कुराहरू आइरहेका छन्।
लामो समयदेखि के अहिले तपाईँलाई थाहा छ, अख्तियार दुरुपयोगले आज मुद्दा चलायो भने त्यसको फैसला आउन 5 वर्षभन्दा बढी लाग्छ। अनि त्यो राम्रो व्यवस्था हो? केपी ओलीमाथि गिरिबन्धुको टी एस्टेटको जग्गा छानबिन गर्न लगायो भने अहिले 10 वर्ष लाग्छ। अनि त्यो व्यवस्था ल्याएपछि, त्यो ऐनमा संशोधन गरेपछि केपी ओलीले भ्रष्टाचारबाट मुक्ति पायो कि पाएन? अब तपाईँको हेर्नुहोस्, 70 करोड काण्ड गर्ने मान्छेको तपाईँ हेर्नुहोस्, गोकुल बासकोटाको हो, खुल्ला रूपमा तपाईँको भ्रष्टाचार गर्छु भनिरहेको छ, 5 वर्ष पुग्न लाग्यो, मुद्दा दायर भयो भने 5 वर्षभन्दा बढी तपाईँको अदालतमा फैसला गर्न लगाइदिन्छ।
गोकुल बास्कोटाजी हुनुहुन्छ, उहाँले त स्वतन्त्र खुल्ला रूपमा भन्नुभएको छ।
अनि तिनीहरू संरक्षण पाएन त? केपी ओलीको कार्यकर्ताहरू संरक्षण पाएन? त्यसलाई जोगाउनको लागि, ती कार्यकर्ताहरूलाई बचाउनको लागि तपाईँको आर्जु राणाको फाइलहरू खुलिरहेको छ।
आज संसदमा विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्। सडकको नेतृत्वको कुरा पनि आयो, सडकको आन्दोलनको कुराहरू पनि संसदमा रासोपाले उठाइरहेको छ, माओवादीले उठाइरहेको छ। यो बेलामा समर्थन सदनबाट पनि तपाईँहरूलाई पाइरहेको अवस्था पनि छ। जसरी निशर्त रिहा गर, जुन युवाहरूले आन्दोलन गरे, विद्रोह गरे, उनीहरूलाई पक्राउ गरेकोमा निशर्त रिहाई गर भनेर हरि ढकाल रासोपाका सांसदले पनि प्रखर रूपमा हिजो बोलिसकेको अवस्था पनि छ। सदनबाट पनि तपाईँहरूलाई राम्रो रूपमा साथ आइरहेको छ। यदि यो अवस्था हुँदै गयो भने, यदि सदनबाट सडकबाट यो अवस्था हुँदै गयो भने जुन प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको जुन एउटा मोटो बोकेर हिँडिरहेको माओवादी थियो, त्यति बेला संसदीय व्यवस्थामा लादिन पुग्यो र उनीहरूको प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको कुरालाई चाहिँ थाती राखेर उनीहरू एउटा व्यक्तिले 2 वर्ष कम्तीमा सरकार चलाउने भन्ने किसिमको कानुन ल्याएर या धाराहरू ल्याएर अगाडि बढेका थिए। उनीहरूको पनि तपाईँहरूलाई नैतिक समर्थन या भौतिक समर्थन रह्यो भने तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ कि नै रासोपा माओवादीहरूको?
हामी यो देशमा परिवर्तन खोजिरहेको हरेक व्यक्तिको समर्थन चाहन्छौँ, जसले यो देशको पक्षमा आवाज उठाइरहेको छ। जसरी तपाईँले नयाँ पार्टीको रवि लामिछानेको कुरा गर्नुभयो, माओवादीको कुरा गर्नुभयो, उहाँहरू पनि यो देशको परिवर्तनको लागि आतुर छन्। यो देशमा विकास हुनुपर्छ, यो देशको भ्रष्टाचारीहरूको छानबिन हुनुपर्छ, जेल जानुपर्छ भनेर सदनमा पहिले कुरा उठाइराख्नु भएको छ। सडकमा पनि हामीले कुरा उठाइरहेको छौँ। सदन र सडक दुवै तातिरहेको अवस्था छ। यदि
प्रधानमन्त्रीज्यूको सातो गएको हो यति बेला, त्यसो भए सडक र सदन गर्दा
प्रधानमन्त्रीले त उता बङ्गलादेशको अवस्था देखेर नै उहाँको सातो गएको हो होइन। त्यही भएर हाम्रो साथीहरूलाई अहिले व्यक्तिको मुख मुख हेरेर नाम टिपाएर सबै व्यक्तिलाई समात्न लगाइरहेको छ। हामीले के भनिरहेको छौँ भने सदनको कुरा गर्नुभयो, हामीले के भनिरहेको छौँ भने पूर्व प्रधानमन्त्री प्रचण्ड, रवि लामिछाने जति पनि सरकारको विपक्षमा रहेको दलहरू छन् सबैलाई हामीले के अनुरोध गर्न, तपाईँले यो भ्रष्टाचारको जुन 5 वर्षीय हदम्याद जुन छन् त्यो यदि केपी ओली र शेरबहादुर देउपा र आर्जु राणाले पास गर्न खोज्यो भने सदनमा ताला मार्नुहोस्, सदनमा ढुङ्गा मुरा गर्नुहोस्, सदनमा माइक लिएर केपी ओलीलाई हान्नुहोस्, सदनमा तपाईँको विद्रोह गर्नुहोस्। हामी सडकमा मर्नको लागि तयार छौँ, तपाईँ सदनमा विद्रोह गरेर आउनुहोस् सडकमा, हामी मिलेर हो।
रवि लामिछाने प्रचण्डहरूलाई के भन्नुहुन्छ तपाईँ?
रवि लामिछाने, प्रचण्ड जति पनि प्रतिपक्षमा बसिरहेको छ, भ्रष्टाचारको विरुद्धमा उभिरहेको छ, यदि ती सदनबाट ती भ्रष्टाचारीहरूलाई जोगाउनको लागि संविधान तपाईँको ऐन संशोधन गर्छ भने त्यहाँ तपाईँ सदनमा गएर अनसन बसिदिनुहोस्। सदनमा जनताले पठाएको हो तपाईँलाई, सदनमा अनसन बसिदिनुहोस्। यो जनताको पैसा लुटेर तपाईँको त्यसरी संरक्षण गर्न पाउँछ भ्रष्टाचारीहरूलाई?
आज त रासोपाले भनिसकेको छ, यदि आज रासोपाले भनिसकेको छ कि यदि यो 5 वर्ष हदम्यादको विधेयक पास गर्ने हो भने हाम्रो छातीमाथि टेकेर हामीलाई लास बनाएर, हामीलाई मारेर हाम्रो छातीमाथि टेकेर तपाईँहरूले पास गर्नुपर्छ, नत्र हुन दिँदैनौँ भनेर त रासोपाका सभापति रवि लामिछानेले प्रष्ट रूपमा भनेको अवस्था छ। पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ कि यो सरकार माफियालाई जोगाउन बनेको सरकार हो, यो भ्रष्टाचारीहरूलाई जोगाउन बनेको सरकार हो, भ्रष्टको संरक्षण गर्न बनेको सरकार हो। यदि यस्तै भयो भने जनताले सडकमा आवाज उठाइरहेका छन्, तपाईँहरूको सत्ता बाँकी नरहला, होसियार हुनुहोस्, जनताको आक्रोश बढेको छ, जनताको विद्रोह बढेको छ, जनताको आवाज सुन्ने गर्नुहोस् भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले खुलेआम रूपमा अहिलेको सरकारलाई चेतावनी दिएको अवस्था छ।
हो, सही कुरा भन्नुभयो तपाईँले। रवि लामिछानेले जुन कुरा गर्नुभयो त्यसको लागि धन्यवाद छ जनताको तर्फबाट र हाम्रो आन्दोलनको तर्फबाट। रवि लामिछानेले जुन कुरा बोलिराख्नु भएको छ, अब सडकमा आएर पनि हाम्रो आन्दोलनलाई समर्थन गरेर सडकमा पनि विद्रोहको आवाजहरू जुन उठिरहेको छ, विद्रोहको जुन अवस्थाहरू भइरहेको छ, युवाहरूलाई विद्रोह गरेकै कारण, मुर्दाबाद भनेकै कारण, भ्रष्टाचार गर्न दिँदैनौँ भनेकै कारण जुन थुनिरहेको छ, त्यसको लागि आवाज उठाइरहेको छ, त्यसको लागि धन्यवाद छ। अब सडकमा आएर पनि व्यवहारमा पनि, बोल्नुभन्दा पनि व्यवहारमा पनि रवि लामिछानेज्यू, प्रचण्डज्यू व्यवहारमा पनि यो उतार्नुहोस् र सदनमा विद्रोह गर्नुहोस्। हामी सडकमा विद्रोह गरिरहेको छौँ र मिलेर आन्दोलनलाई अगाडि गर्नुहोस्, आउनुहोस्, सबैजना मिलेर यो नेतृत्व गरौँ र यो देशलाई एउटा निकास दिउँ भनेर म भन्न चाहन्छु।
प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जाउँ, त्यही माग हो तपाईँहरूको।
जाउँ। हो, हाम्रो माग त्यही हो। तर अहिले जुन भ्रष्टाचारको लागि जुन ऐन नीतिहरू बनाइरहेको छ,
यदि यो 5 वर्ष भ्रष्टाचार विरुद्धको यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने जुन यो विधेयक छ, यदि जबरजस्ती रूपमा लादेर पास गर्ने खोजियो भने, यदि इनकेस पास भयो भने के हुन्छ?
हामीले सदन कब्जा गर्छौँ, त्यो पास गर्न दिँदैनौँ, त्यो विधेयक च्यातेर फाल्छौँ सदनमा गएर। एउटै कुरा, विद्रोह हुन्छ देशभरिबाट नागरिक, देशभरका नागरिक सडकमा आउँछ, सदन घेराउ हुन्छ, बालुवाटार घेराउ हुन्छ।
आज बोलेकै भरमा युवाहरू
सदनमा त्यो भ्रष्टाचारलाई जोगाउने विधेयक छलफल चलिरहेको बेला सदनको गेट फोरेर युवाहरू सदनमा जान्छ, त्यो विधेयकलाई च्यातेर फाल्छ। तपाईँ लेखेर राख्नुहोस्, यदि त्यो विधेयक पास भयो भने हामीले सदनको गेट फोरेर त्यो गेटभित्र पसेर त्यो विधेयकलाई च्यातेर फाल्छौँ। यदि भ्रष्टाचारीहरूलाई, लाखौँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने विधेयक यदि पास गर्न खोज्यो भने हामीले त्यतिकै छोड्दैनौँ।
तपाईँहरूलाई बोलेको भरमा त प्रहरीले धमाधम पक्रेर लैरहेको छ।
कतिलाई पक्राउ गर्छ? यो देशको 1% नागरिक सडकमा आयो भने पक्राउ गर्न सकिन्छ? दम छ केपी ओलीमा? 1% नागरिक, 1% नागरिक मात्रै, 3 करोडको 1% नागरिक सडकमा आयो भने पक्राउ गर्न सकिन्छ? के लागिरहेछ? पक्राउ गरेर, खुट्टा भाँचेर, लट्ठी चलाएर यो आन्दोलनलाई दबाउन खोज्छु भनेर कल्पना नगर्दा हुन्छ केपी ओलीलाई, कल्पना नगर्दा हुन्छ। तिम्रो जुन कुर्सी छ नि, त्यो तिम्रो हलिरहेको छ। यो कतिखेर तिम्रो खुर्सीको यो तपाईँ ऊ भाँच्छ नि, युवा खुट्टा भाँच्छ नि, त्यो ठेगान छैन।
खुट्टा भाँचिन सक्छ।
यदि तिमीले भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि, बिजुली बेच्ने दलालहरूलाई संरक्षण गर्नको लागि यदि विधेयक बनायो भने, यो देशको 22 अर्ब रकम असुली गरेनौ भने हामी बालुवाटार र सिंहदरबार र सदन कब्जा गरेर हामी आफ्नो मतहतमा सरकार लिन्छौँ र युवाहरूको सरकार हुन्छ अब यो देशमा।
तपाईँहरूको आन्दोलनलाई अराजक आन्दोलन या संविधान विरोधी, संविधान भड्काउने आन्दोलन भनेर त नाम,
देश संविधान हामी अर्को संविधान बनाउँछौँ। यिन माफियाहरूले बनाएको संविधान, भ्रष्टाचारीहरूले बनाएको संविधान, यो देशलाई बर्बाद गर्नको लागि बनाएको संविधान हामी मान्दैनौँ।
गणतन्त्र स्वीकार हुनुहुन्छ कि नै?
गणतन्त्र हामी योभन्दा यो गणतन्त्र हो, बोल्दाखेरि थुन्नेलाई गणतन्त्र मान्नुहुन्छ तपाईँ?
के तन्त्र हो त्यो?
त्यो यो नेतातन्त्र हो, तपाईँको झोले तन्त्र हो, पार्टी तन्त्र हो। यो गणतन्त्र हुन्थ्यो भने त यहाँ वाक स्वतन्त्रतादेखि लिएर मानव अधिकारदेखि लिएर सबै कुराको प्रत्याभूति जनताले प्रतिभूति हुन्थ्यो नि।
मानव अधिकार छैन अहिले त्यसो भए।
मानव अधिकार हुन्थ्यो भने तपाईँको अस्ति हाम्रो साथीहरूलाई खुट्टा भाँचेको, शान्तिपूर्ण आन्दोलनमा खुट्टा भाँचेको कारवाही किन भएन केपी ओलीलाई? प्रधानमन्त्रीले निर्देशन दिएको थियो नि, गृहमन्त्रीले निर्देशन दिएको थियो नि। अनि मानव अधिकार हुन्थ्यो भने प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्नु पर्थ्यो, गृहमन्त्रीलाई स्पष्टी किन तिमी शान्तिपूर्ण आन्दोलन, वाक स्वतन्त्रता छ, विश्वभरि आन्दोलन गर्न पाउँछ।
अनि प्रधानमन्त्रीले बाटोमा हिँड्नै नसक्ने अवस्था बनाइदिनु तपाईँहरू,
अनि देशको तपाईँको पक्षमा काम नगर्ने व्यक्तिलाई यो देशमा बस्ने अधिकार छैन। देश बर्बाद गर्ने, युवा बेच्ने व्यक्तिलाई यो देशमा बस्ने अधिकार छैन। हरेक सार्वजनिक स्थलमा म देशभरिको नागरिकलाई के आग्रह गर्न चाहन्छु भने यी भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारको पक्षमा उठ्नेलाई हरेक सार्वजनिक ठाउँबाट तपाईँहरू बहिष्कार गर्नुहोस्।
उहाँहरू नागरिक होइन देशको।
हरेक तपाईँको मञ्चबाट तपाईँ बहिष्कार गर्नुहोस्। त्यहाँ त केही नारा मात्रै लगाएको, त्यहाँ त जुत्ता चप्पल हान्नु पर्थ्यो, ढुङ्गा मुरा गर्नु पर्थ्यो। यी भ्रष्टाचारीहरूलाई ढुङ्गा मुरा गर्नुपर्ने अवस्था आउन सक्छ। हरेक तपाईँको स्टेजहरूमा तपाईँको विद्रोह हुन सक्छ यिनीहरू सचिएन भने। आम नागरिक तातिरहेको छ, लाखौँ लाखौँ मान्छे त्यहाँ विद्रोह गरेको छ। टुडीखेलको अवस्था हेर्नु भएन? टुडीखेलमा के दुई चारजना मात्रै हो विद्रोह गरेको? त्यहाँ त लाखौँ मान्छे नारा लगाइरहेको छ। कतिलाई केपी ओलीको जेल कम पर्न सक्छ सबैलाई थुन्नको लागि। त्यही भएर हामीले के भनिरहेको छौँ भने समयमा सचिएर देशको पक्षमा काम गर। यदि गर्न सक्दैनौ भने, तिमीमा हैसियत छैन, औकात छैन, भिजन छैन भने तिमीले सत्ता छोडिदेऊ। अब युवाहरूले सरकारको नेतृत्व गर्छ र देशको पक्षमा काम गर्छ।
तपाईँले भन्नुभयो के अघि सिंहदरबार, बालुवाटार, संसद भवन हामी कब्जा गरेर युवाले सरकार चलाउन सक्छौँ, नेतृत्व गर्न सक्छौँ भन्नुभएको छ। आज जनता जागेको अवस्था छैन अझैसम्म पनि। तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, 500 हजारजना सडकमा उत्रिएको अवस्था छ। तपाईँले भने जस्तो 1% नागरिक आउन कति समय लाग्नुपर्ने? अब
अब आन्दोलन तपाईँलाई थाहा छ, 18 दिनदेखि निरन्तर आन्दोलन चलेको हो।
सडकमा हजारजना उत्रिएर आन्दोलन त हुँदैन।
यो हजारजना हजार लाख हुन सक्छ। यो 1000 मान्छे 1 लाख हुन धेरै टाइम लाग्दैन। यदि यिनीहरू यसरी नै आन्दोलनमा दमन गर्ने, मान्छेहरूलाई समात्ने, बोल्ने भरमा मान्छेहरूलाई थुन्ने, खुट्टा भाँच्ने, गोली चलाउने कुरा यदि आयो भने, यो ऐन कानुनहरू संशोधन गरेर भ्रष्टाचारलाई बचाउने कुरा आयो भने यो 18 दिन होइन, तपाईँको 2 दिनमा 1 लाख मान्छे आउँछ र यो देशलाई रक्षा गर्छ। यो देशको माया गर्ने मान्छे धेरै छ अहिले पनि। यो देशको माया गर्ने मान्छे धेरै छन्। विदेशमा भएको लाखौँ मान्छेहरू हामी लखेट्छौँ, हामी यहाँबाट रेमिटान्स पठाउँदैनौँ, यी भ्रष्टाचारीहरूलाई जोगाउनुको लागि तपाईँहरू विद्रोह गर्नुहोस् भनेर हजारौँ मान्छेहरू समर्थन गरिरहेको छ। यदि विदेशका नागरिकले, यहाँ नेपाली नागरिकले विदेशबाट रेमिटान्स पठाउन छोड्यो भने केपी ओलीको सरकार चल्न सक्छ?
के हुन्छ त्यसपछि?
सरकार चल्न सक्दैन। तपाईँको अर्थतन्त्र ध्वस्त हुन्छ। युवाहरूले पठाएको रेमिटान्समा सरकार टिकिरहेको छ, केपी ओलीले तलब खाइरहेको छ, गाडी चढिरहेको छ। यदि रेमिटान्स पठाउन छोड्यो भने यो देशको अस्तित्व समाप्त हुन्छ, यो देशको तपाईँको अर्थतन्त्र समाप्त हुन्छ, यो देशको व्यापारीहरू डुब्छ, भोकमरी आउँछ यो देशमा। तपाईँले यो खाद्यान्नको लागि 1 किलो खाद्यान्नको लागि 20,000 तिर्नुपर्छ, पेट्रोल पाउँदैन, ग्यास पाउँदैन, अनि के हुन्छ त यो देशको अवस्था? युवाहरू विदेशमा पनि तातिरहेको छ, हामीले रेमिटान्स पठाउँदैनौँ भनेर भनिरहेको छ। केपी ओलीको 5 करोडको गाडी चढ्नको लागि हामी रेमिटान्स पठाएको होइन, त्यहाँको जनताको सुविधाको लागि, शिक्षा स्वास्थ्यको लागि हामीले रेमिटान्स पठाएको, देशमा प्रगति हुनको लागि, देश विकासको लागि हामीले रेमिटान्स पठाएको। केपी ओलीको कार्यकर्ताहरू पाल्नको लागि 5-5 करोडको गाडी चढ्नको लागि हामीले रेमिटान्स पठाएको होइन भनेर विदेशबाट पनि नागरिकहरूले समर्थन गरिरहेको छ हाम्रो आन्दोलनको।
आज साथीहरू, तपाईँको साथीहरू पक्राउ गर्ने प्रशासनलाई के भन्न चाहनुहुन्छ?
प्रशासनको यसमा कुनै दोष छैन। यो देश केपी ओलीको दोष, यसमा केपी ओलीको हो। केपी ओलीले निर्देशन गरेर, शेरबहादुर देउपाले आफ्नो गृहमन्त्रीलाई निर्देशन गरेर हाम्रो साथीहरूलाई पक्राउ गर्न लगाएको।
गृहमन्त्री शेरबहादुर देउवाको,
गृहमन्त्री शेरबहादुर देउपाको मान्छे हो, उहाँले शेरबहादुर देउपा मुर्दाबाद भन्दाखेरि उहाँलाई नराम्रो लागेको हो। आफ्नो नेतालाई मुर्दाबाद भन्दाखेरि उहाँको कानले सुन्न सकेन, त्यही
उहाँहरू त राजतन्त्र मुर्दाबाद, पञ्चेहरू मुर्दाबाद, होइन, ज्ञाने चोर देश छोड, होइन, वीरे चोर देश छोड भनेर नारा लगाउँदै होइन सत्तामा पुगेर मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरूले हिजो त्यही टुँडीखेलमा उभिएर भाषण गर्ने शेरबहादुर देउवा आज त्यही टुँडीखेलमा बसेर उहाँले भाषण गर्दै गर्दा जनताले तल गाली गरिरहेका छन् भने त्यो उहाँहरूलाई सही नहुने कस्तो अवस्था हो यो?
हो यहाँसम्म आएको हो। देशको पक्षमा उनीहरू काम गरिदिएको भए, आज जनताको पक्षमा उनीहरू काम गरिदिएको भए, यो देशको युवाहरूको पक्षमा काम गरिदिएको भए आज शेरबहादुर देउपा यो देशको महान व्यक्तिको रूपमा, केपी ओली यो देशको महान व्यक्तिको रूपमा हामीले पुज्ने गर्थ्यौँ।
सङ्घर्ष त छ नि उहाँहरूको पनि,
हामीले सङ्घर्ष छ, तर सङ्घर्षलाई के गरिराख्नु भएको छ? दुरुपयोग गरिराख्नु भएको छ। सङ्घर्ष के को लागि गरिराख्नु भएको थियो? यो देश बनाउनको लागि होइन। यो देशको युवाहरू यही देशमा रोजगारी पाओस्, यो देशको नागरिकले न्याय पाओस्, यो देशको नागरिकले समानता पाओस्, यो देशको युवाहरूले यही देशमा गरी खान पाओस् भनेर सङ्घर्ष गरेको होइन। हिजो त त्यो भनेर सङ्घर्ष गरेको, तर आज के देखियो भने ती सङ्घर्षहरू आफ्नो झोले, आफ्नो परिवारवाद, आफ्नो छोराछोरी, आफ्नो नातागोताको मान्छेलाई पाल्नको लागि, भ्रष्टाचार गर्नको लागि, स्विस ब्याङ्कमा पैसा लुकाउनको लागि, यो देशको अर्थतन्त्रहरू विदेश लग्नको लागि, यो देशको पैसा विदेशमा लुकाउनको लागि सत्तामा जान खोजेको हो, सङ्घर्ष गरेको हो भनेर प्रमाणित भइरहेको छ नि। त्यही भएर अहिले पनि उहाँहरू शान्तिपूर्ण रूपले देश छोड्दा हुन्छ, शान्तिपूर्ण रूपले सत्ता छोड्दा हुन्छ।
देश छोड्दा हुन्छ, किन देश छोड्ने?
छोड्नु पर्यो नि।
यो देशको नागरिक होइन उहाँहरू पनि।
देशको नागरिक हो तर देशको पक्षमा काम गरेन, देशलाई राष्ट्रघाततिर लग्यो होइन, यो देशको सम्पत्तिहरू लुटायो, भ्रष्टाचार गर्यो, विदेशतिर सम्पत्ति लुटायो। त्यही भएर उनीहरूलाई यो देशमा बस्नुभन्दा पनि विदेशतिरै बस्दा ठिक हुन्छ।
कति समयसम्म यो आन्दोलन चल्छ अब?
हाम्रो आन्दोलन निरन्तर चलिरहेको छ। कति समय
तपाईँहरू कहिलेसम्म ल्याकत राख्नुहुन्छ कि अबको अवस्था व्यवस्था परिवर्तन गर्ने कति समयसम्म?
अब अवस्था भन्नाले पनि हाम्रो जबसम्म हामीले आन्दोलनमा उठाइरहेको मुद्दाहरू, मागहरू सम्बोधन गर्दैन, केपी ओलीले सुन्दैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर चल्छ। यो आन्दोलनलाई नजरअन्दाज गर्यो भने यो देशमा एउटा ठुलो विद्रोह हुन्छ र सत्ता परिवर्तन हुन सक्छ। बुझ्नुपर्ने कुरा के हो भने अब यी भ्रष्टहरूलाई, यी चोरहरूलाई,
ए नेतालाई चोर भन्ने तपाईँ?
होइन, चोरी गर्ने मान्छेलाई चोरै भन्ने नि, चोरको लागि नीति बनाइदिने मान्छेलाई के भन्ने? चोर नभन्ने।
ए
चोर्ने मान्छे चोर मात्रै होइन के?
सबै नेता चोर होइनन् नि।
होइन, चोर्ने मान्छे मात्रै चोर होइन। संसद भवनबाट चोरी गर्नको लागि नीति निर्माण गरिदिने, कानुन बनाइदिने मान्छे पनि चोर हो। ती चोरहरूमा यिनीहरू पनि पर्छ होइन?
ओहो, आज गम्भीर आरोप लाउँदै हुनुहुन्छ तपाईँ।
हो, गम्भीर आरोप हो यो, देशभरको नागरिकले लगाइरहेको आरोप हो। तपाईँको कर चोर्नेहरू आफै त्यस्तै कर चोर्दैन, बिजुली छुट पाउने माफियाहरू त्यस्तै बिजुली छुट पाउँदैन। बिजुली छुट पाउनको लागि केपी ओली, शेरबहादुर देउपा, गगन थापा जस्ता चोरहरूले पहिला सदनबाट नीति निर्माण गर्छ चोरी गराइदिनको लागि, उनीहरूलाई छुट दिनको लागि। अनि त्यसपछि बिजुली चोरहरू, कर चोरहरू कर छली गर्छ, कर चोरी गर्छ। त्यही भएर हामीले चोर भन्दाखेरि तपाईँ अचम्म नमान्नुहोला। दोस्रो कुरा, तपाईँले टुडी खेलको कुरा उठाउनुभयो। टुडी खेलमा के भएको हो भने सार्वजनिक कार्यक्रम थियो। अब सार्वजनिक कार्यक्रममा शेरबहादुर देउपा मुर्दाबाद, केपी ओली मुर्दाबाद भन्ने नारा त सुनियो। योबाट के म्यासेज आइरहेको छ भने, योबाट देशभरिको नागरिकले के बुझिरहेको छ भने अब यी चोरहरूलाई, यी माफियाहरूलाई, यी व्यापारीको लागि नीति बनाइदिनेहरूलाई
आज प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई चोर भन्दै हुनुहुन्छ तपाईँ?
हो आज हरेक सार्वजनिक ठाउँमा पनि समाजले बहिष्कार गरेको अवस्था छ।
सम्यमित हुनुहोस् शिवजी।
अब तिमीहरू देश चलाउने लायक छैनौ, तिमीहरू राज्य सञ्चालन गर्न सक्दैनौ, तिमीहरू यो देशलाई बर्बाद पारिदियौ, यो देशको अर्थतन्त्र लुटाइदियौ, अब तिमीहरू सत्ता छोड्नुपर्छ, तिमीहरूबाट यो देश सञ्चालन हुँदैन, यो देशलाई डुबाउँछौ भनेर केपी ओली मुर्दाबाद, शेरबहादुर देउपा मुर्दाबाद भन्ने नारा सार्वजनिक ठाउँमा, हेर्नुहोस्, सार्वजनिक ठाउँमा बहिष्कार गरिरहेछ। भोलि फेरि अर्को ठाउँमा प्रधानमन्त्री सम्बोधन गर्न जान्छ भने त्यहाँ पनि केपी ओली मुर्दाबाद, तिमी प्रधानमन्त्री बन्ने लायकको मान्छे छैनौ, बिजुली चोर मुर्दाबाद, कर चोर मुर्दाबाद, कर चोरी गर्नको लागि नीति बनाइदिने केपी ओली मुर्दाबाद भनेर नारा लगाउँछ हरेक सार्वजनिक ठाउँमा, हरेक सार्वजनिक स्थलमा, हरेक।
प्रधानमन्त्रीलाई त्यसरी नारा लगाउन पाइन्छ?
किन?
सुशासनमाथि उल्लङ्घन हुँदैन शिवजी?
अनि तपाईले संविधानमा वाक स्वतन्त्रताको हक छ कि छैन? बिना हात हतियार मान्छे जम्मा हुन पाउने हक छ कि छैन? अब उनीहरूलाई जिन्दाबाद सुन्ने कानले गलत गरेपछि मुर्दाबाद सुन्ने हैसियत पनि राख्नु पर्यो, मुर्दाबाद सुन्ने औकात पनि राख्नु पर्यो, या त सचिनु पर्यो, यो देशको लागि राम्रो गर्नु पर्यो, त्यसपछि जनताले जिन्दाबाद भन्छ। बुझ्नु भएन? राम्रो गर्यो भने जिन्दाबाद भन्छ, यो देश बेच्न खोज्यो भने, भ्रष्टाचारीहरूलाई बचाउन खोज्यो भने, भ्रष्टको लागि नीति निर्माण गर्न खोज्यो भने हरेक सार्वजनिक स्थलमा केपी ओली मुर्दाबाद, केपी चोर, देश चोर भनेर नारा लगाउँछ।
हामीले के गरेका छौँ र हामी सच्चिनको लागि देशमा सुशासन, समृद्धि, विकास निर्माणको लागि काम गरिरहेका छौँ भन्नुभएको छ नेताजीहरूले।
अनि अहिले सदनमा के भइरहेको छ?
के भइरहेछ भनिदिनुहोस् न। आज
2048 सालदेखि भ्रष्टाचार गरेर लुकेको माफियाहरूको लागि, 2047 सालदेखि यो देशको अर्थतन्त्र लुट्नेहरूको लागि, यो देशको जग्गा लुट्नेहरूको लागि यो भ्रष्टाचार निवारण ऐनलाई संशोधन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर पारेर 5 वर्ष हद म्याद ल्याएर ती सबै भ्रष्टाचारी दलाल माफियाहरूलाई छुट दिनको लागि नीति निर्माण गरिरहेको छ कि छैन संसद भवनमा? तपाईलाई थाहा होला, संसद भवनमा अहिले छलफल चलिरहेको छ कि 2047 सालभन्दा अगाडि पछाडि जति पनि भ्रष्टाचारी छन् पार्टीहरूको सबैको मुद्दा एकैचोटि समाप्त गरिदिनको लागि, सबै फाइल एकैचोटि बन्द गरिदिनको लागि तपाईँको ऐन बनिरहेको छ। त्यो ऐन बन्नु हुँदैन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नु हुँदैन भनेर जनताले केपी ओली मुर्दाबाद भन्दैछ, शेरबहादुर देउपा मुर्दाबाद भन्दैछ। त्यही तपाईँको सदनबाट यिनीहरू ऐन बनाइरहेको छ। जनताले के भनिरहेको छ भने यो अराजकता हो, यो अराजकता हो।
अराजकता मचाउन पाइन्छ त्यसरी? प्रधानमन्त्रीको अगाडि मुर्दाबादको नारा लगाउन पाइन्छ?
गृहबन्धुको 500 बिघा जग्गा बेच्ने कुरा अराजकता होइन र यो केपी ओली मुर्दाबाद भन्दा अराजकता हो।